दर्शकहरू नमस्कार। न्युज 24 को नियमित प्रस्तुति छ प्रश्नमा यहाँलाई स्वागत छ। म विकास थपलिया। र दर्शकहरू, मुलुकको माहौल निर्वाचनमा छ। मुलुक निर्वाचन गराउनेतर्फ उन्मुख छ। सरकार निर्वाचन गराउने तयारीमा जुटिरहेको छ। तर निर्वाचनको लागि राजनीतिक सहमति त आवश्यक छ नै, त्यसका लागि सुरक्षाको प्रबन्ध पनि उत्तिकै आवश्यक छ। जबसम्म सुरक्षा व्यवस्था तन्दुरुस्त हुन सक्दैन तबसम्म निर्वाचन असम्भव नै छ। त्यसकारण सुरक्षा निकायहरूले निर्वाचनको तयारी कसरी गरिरहेका छन्, निर्वाचनको सुरक्षा तयारी कसरी गरिरहेका छन्, यस सन्दर्भमा कुरा गर्नेछौँ। हामीसँग हुनुहुन्छ सशस्त्र प्रहरी बलका प्रवक्ता नारायण बाबु थापा र सशस्त्र प्रहरी बलको संरचना र पछिल्लो गतिविधिका विषयमा पनि कुरा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
निर्वाचनतर्फ मुलुक उन्मुख छ, सरकारले निर्वाचनको तयारी गरिरहेको छ। खैर, राजनीतिक कारणहरू होला, मिति तय हुन सकेको छैन, तर सुरक्षा पनि एउटा महत्त्वपूर्ण कम्पोनेन्ट हो निर्वाचन हुनको लागि।
ठिक।
कतिको तयार हुनुहुन्छ निर्वाचन गराउनको लागि, सुरक्षा दिनको लागि?
सशस्त्र प्रहरी बल नेपाल सरकारले निर्दिष्ट गरेको जिम्मेवारीहरू पुरा गर्न आफ्नो स्थापना कालदेखि निरन्तर अग्रसर हुँदै आइरहेको छ। अहिले हालसालै आएर राष्ट्र आसन्न संविधान सभाको निर्वाचनमा करिब करिब प्रवेश गरिरहेको अवस्था छ। हामीले नेपाल सरकारले सुम्पिएको निर्वाचन सुरक्षाको जिम्मेवारीलाई सफलतापूर्वक वहन गर्न आफ्नो फौजलाई सम्पूर्ण तयारीहरू गर्नको लागि हामीले निर्देशन गरिसकेका छौँ। सोही अनुसार सशस्त्र प्रहरी बलको उपस्थिति जहाँ जहाँ छ र आसन्न निर्वाचन संविधान सभाको निर्वाचनमा हामी जुन जुन स्थानमा खटिएर जान्छौँ त्यसको बारेमा हामीले आफ्नो योजना, सुरक्षात्मक योजनाहरू बनाउने काम जारी राखेका छौँ।
तपाईँहरू परिचालित चाहिँ कसरी हुनुहुन्छ निर्वाचनमा?
यसमा अब यो निर्वाचन कति चरणमा हुन्छ र यसका क्षेत्रहरू थप घट हुन्छन् कि हुँदैनन् भन्ने यो निर्वाचन आयोग र नेपाल सरकारको विषय हो। तर अहिले हामीले निर्वाचन सुरक्षा योजना बनाउने सन्दर्भमा हामीले विगतको 2064 सालको संविधान सभाको निर्वाचनलाई हेरेका छौँ। सोही अनुसार 75 जिल्ला र 240 निर्वाचन क्षेत्रमा सबै स्थानमा सशस्त्र प्रहरी बल खटिएर गएको थियो। सोहीलाई आधार मानेर हाम्रो मौजुदा जनशक्ति र निर्वाचन क्षेत्रमा हामी कसरी जाने भनेर हामी प्लानिङ गरिरहेका छौँ।
सशस्त्र समूहहरू पनि छन्, हतियारधारी सशस्त्र समूहहरू पनि छन् र अरू असुरक्षाका कारणहरू पनि होलान्। तपाईँहरूको मूल्याङ्कन के छ? अबको निर्वाचनको लागि सरकारले जे तयारी गरिरहेको छ सुरक्षाको दृष्टिकोणले उपयुक्त छ?
एउटा जिम्मेवार सुरक्षा बलको सदस्यको नाताले म के भन्न चाहन्छु भने निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्न सुरक्षाको महत्त्वपूर्ण जिम्मेवारी हुने भएकोले सो सुरक्षाको जिम्मेवारी वहन गरेको सुरक्षा निकाय यो निर्वाचनलाई बिल्कुल भयरहित वातावरणमा सम्पन्न गर्न दृढ सङ्कल्पित छ।
मैले तपाईँहरूले एफइएफले सुरक्षा दिन्छ, तर मैले सोध्न चाहेको, मैले बुझ्न चाहेको चाहिँ निर्वाचनको लागि सुरक्षा जुन अवस्था छ नि, त्यो अवस्था कतिको राम्रो छ, सुदृढ छ, तपाईँहरूको मूल्याङ्कन के हो? किनकि कतिपय समूहहरूले, सशस्त्र समूहहरूले पनि हामी चुनाव हुन दिँदैनौँ भनेका छन् र अरू त्यस्ता समूहहरू हुन सक्छन्, चुनाव भाड्न सक्ने तत्त्वहरू हुन सक्छन्। तपाईँहरूको मूल्याङ्कन के छ? रिपोर्ट के आएको छ तपाईँहरूलाई हेडक्वार्टरमा?
हामीले आफ्नो फिल्ड लेभलबाट आफ्नो चाहिँ सूचना संयन्त्र मार्फत हामीले विभिन्न कस्तो खालको सुरक्षा छ, पूर्वका पहाडी भेगमा केही आर्म्ड ग्रुपहरू छन् भने त्यसमा के छ चुनौतीहरू, तराईमा जुन पूर्व र मध्य तराई र तराईका केही भागमा सशस्त्र समूहहरूको गतिविधिहरूको बारेमा हामीलाई सूचनाहरू छन्। तर तिनीहरू कतिको सक्रिय छन्, कतिको सशक्त छन्, तिनीहरूले निर्वाचनलाई नै असर गर्न सक्ने किसिमको छ कि छैन भनेर हामी एनालिसिस गरिरहेका छौँ। जहाँसम्म लाग्छ त्यहाँ अब जहाँसम्म लाग्छ सुरक्षा फौज ती निर्वाचन भाँड्न सक्ने, निर्वाचनलाई अवरोध पुर्याउन सक्ने ती सबै ती समूह, ती गतिविधिलाई चिरेर बिल्कुल सुरक्षात्मक तवरले चाहिँ निर्वाचन सम्पन्न गर्न चाहिँ तयार छ।
मध्य पहाड र तराईमा बढी सशस्त्र समूहहरू हतियारसहित सक्रिय छन्। अहिले तिनीहरू नियन्त्रणमा छन् किनकि तपाईँहरू पनि नियन्त्रणमा लाग्नु भएको छ?
तिनीहरू एक किसिमले बिल्कुल नियन्त्रणमा छन्। पहिला जुन किसिमको एउटा माहौल थियो, पहिला जुन किसिमको छिटफुट रूपमा जो एउटा राजनीतिक आवरण लिएर सशस्त्र समूहको रूपमा उनीहरूले घटनाहरू घटाइरहेका थिए, त्यो यहाँहरूले पनि बुझ्न सक्नुहुन्छ। अहिलेको गतिविधि त्यो सङ्ख्या जुन उनीहरूको नम्बर थियो, सशस्त्र समूहको नम्बर घटेर गएको छ। सशस्त्र प्रहरी बल तराईका सम्पूर्ण 20 जिल्लामा परिचालित छ र निर्वाचनलाई मेन चाहिँ फोकस गरेर हामीले चाहिँ आफ्नो चाहिँ सुरक्षा सुदृढीकरण अझ बढाएका छौँ। मलाई जहाँसम्म लाग्छ अब त्यस्तो समूह, त्यस्तो तत्त्वबाट निर्वाचनलाई भाँड्न सक्ने, निर्वाचनलाई असर पुर्याउन सक्ने कुनै हुन सक्दैन र त्यसलाई कन्ट्रोल गर्न सशस्त्र प्रहरी बल, अन्य सुरक्षा निकाय, स्थानीय प्रशासन सबै सम्बद्ध निकायसँग हातैमालो गरेर समन्वय गरेर अगाडि बढ्न तयार भएर बसेको छ।
जुनसुकै मितिमा निर्वाचन घोषणा भए पनि तपाईँहरू एकदमै तयारी हालतमा हुनुहुन्छ।
बिल्कुल
यो त निकै खुसीको कुरा हो राज्यको लागि। र अब अलिकति सन्दर्भ परिवर्तन गरौँ। वैशाख महिना लागेको छ, एक वर्षको सशस्त्र प्रहरीको गतिविधिको पनि मूल्याङ्कन गरौँ।
ठिक।
के गर्दै हुनुहुन्छ, के गर्नुभयो?
अहिले स्थापनाको 12 वर्षमा हिँडिरहेको एउटा राष्ट्रको अर्धसैनिक सुरक्षा फौज विभिन्न आरोह अवरोहहरू पार गरेर अहिले यो अवस्थामा आइपुगेको छ। हिजोका सुरक्षाका चुनौतीहरू कस्ता थिए, आज कसरी गइरहेको छ भन्नेमा हामी सबै जानकार छौँ। सोही अनुसारले अब भावी दिनमा हामी कसरी अगाडि बढ्नुपर्छ भनेर हामी लागिरहेका छौँ। र उपलब्धिको जुन कुरा गर्नुभयो, उपलब्धि हिजोको अवस्था र अहिले धेरै फरक भएर गएको छ। हिजो एउटा सानो समूह, सानो जनशक्तिबाट हामी स्थापना भएका थियौँ। अहिले हामी 33,515 जनशक्तिमा हामी अगाडि
जनशक्ति बढाउनु भयो, फोर्सलाई ठुलो बनाउनु भयो, तर के गर्नुभयो?
हामीले धेरै कामहरू गरेका छौँ। नेपाल सरकारले सशस्त्र प्रहरी बललाई विभिन्न म्यान्डेटहरू दिएको छ। राष्ट्रको सीमा सुरक्षा गर्ने, दैवी विपदमा उद्धार गर्ने, महत्त्वपूर्ण व्यक्तिहरूको सुरक्षा गर्ने, दङ्गा नियन्त्रणमा कार्य गर्ने र हालसालै आएर औद्योगिक तथा राजस्व भन्सार नियन्त्रणको जिम्मेवारी पनि दिएको छ। सशस्त्र प्रहरी बलका जनशक्ति राष्ट्रमा मात्र नभइकन अन्तर्राष्ट्रिय स्तरमा पनि संयुक्त राष्ट्रसङ्घको तत्त्वावधानमा विभिन्न मिसनहरूमा खटिएका छन्। यहाँ पनि विभिन्न काममा नेपाल सरकारले जुन जुन जिम्मेवारीहरू तोकेको छ त्यसमा हामी खरो उत्रिएका छौँ।
द्वन्द्वकालको समाप्तिसँगै तपाईँहरूको म्यान्डेटमा पनि परिवर्तन आयो। अहिले तपाईँहरूको म्यान्डेट खास गरी सीमा सुरक्षा, औद्योगिक क्षेत्रको सुरक्षा, प्राकृतिक प्रकोप, यस्ता विषयहरूमा तपाईँहरू बढी केन्द्रित हुनुहुन्छ। सबैभन्दा सुरुमा सीमा सुरक्षाको विषयमा कुरा गरौँ। तपाईँहरूले साँच्चीकै भन्नुहोस्, सीमा सुरक्षा कसरी गर्नुभएको छ? किनकि दिनहुँ यस्ता न्युजहरू आउँछन् कि सीमाबाट पिल्लरहरू गायब भएका छन्, भारतीयहरूले पिल्लरलाई गायब बनाएका छन्, हामी दिनानुदिन खुम्चिँदै गएका छौँ सीमामा। कसरी सुरक्षा गर्नुभयो त सीमाको? किन यस्ता न्युजहरू आइरहेका छन्?
राष्ट्रको सीमा जुनसुकै राष्ट्रको लागि पनि आफ्नो सीमा धेरै संवेदनशील विषय हो। जुन यहाँले सीमा स्तम्भका कुरा गर्नुभयो, अब त्यसको बारेमा सम्बद्ध निकाय र नेपाल सरकारले नै यसलाई प्रष्ट पार्नुपर्ने विषय पनि हो। विगत केही द्वन्द्वकाल पश्चात सशस्त्र प्रहरी बललाई नेपालको सीमा सुरक्षा गर्ने जिम्मेवारी स्टेटले प्रदान गरेको छ। सोही अनुसार पूर्वको झापादेखि पश्चिम कञ्चनपुरसम्म दक्षिणमा र उत्तरमा सिन्धुपाल्चोकमा 21 जिल्लामा प्रत्येक जिल्लामा 237 जना रहने गरी सशस्त्र प्रहरी बल को सीमा सुरक्षा कार्यालयहरू स्थापना गरिएको छ।
237 जना सशस्त्र जनशक्तिहरू यो अन्तर्राष्ट्रिय मापदण्ड पनि हो, उसमा राख्ने, सीमा क्षेत्रमा राख्ने अन्तर्राष्ट्रिय मापदण्ड पनि हो। भलै त्यहाँ पर्याप्त जनशक्ति 237 जनै पुगेका छैनन्, तैपनि जति तपाईँहरूको जनशक्ति छ त्यहाँ तपाईँहरूले गर्न सक्नुहुन्थ्यो, सीमाको अभिलेख लिन सक्नुहुन्थ्यो, तस्बिर लिन सक्नुहुन्थ्यो र गायब भइरहेका छन् जसरी पिल्लरहरू, त्यसलाई सुरक्षित बनाउन सक्नुहुन्छ, त्यसको मोनिटरिङ गर्न सक्नुहुन्थ्यो। यी कुराहरू नहुँदाखेरि यस्ता न्युजहरू आइरहेका छन्, पिल्लर गायब भएका छन्, अतिक्रमण भइरहेका छन्। यी न्युजहरू आउँदाखेरि सशस्त्र प्रहरी बलले जुन काम गरिरहेको छ त्यसमाथि पनि औँला उठाउने सकिन्छ।
होइन, सशस्त्र प्रहरी बल तैनात भएपछि हामीले सीमा स्तम्भहरूको अभिलेखलाई दुरुस्त राख्ने काम गरेका छौँ। सीमा सीमा जुन भत्केको सीमा त्यो मर्मत गर्ने, त्यसलाई पुनः ठड्याउने जिम्मा भनेको यो दुई देशको सरकारी संयन्त्र मार्फत एउटा अन्डरस्ट्यान्डिङमा हुने विषय हो। सशस्त्र प्रहरी बलै उपस्थित भएर एउटा अर्धसैनिक सुरक्षा फौजको सदस्यले त्यसलाई गर्ने विषय होइन। तर हामीले नेपालमा पनि
कि त्यसो भए सीमा अतिक्रमण भएका भारतीय पक्षले दुःख दिएका कुराहरू झुटा हुन्, न्युजहरू झुटा हुन्?
यसलाई म एउटा सुरक्षा फौजको सदस्यको हिसाबले म यो दुई देशको सम्बन्धको विषयमा यसलाई म प्रकाश पार्न चाहन्न। र जहाँसम्म सशस्त्र प्रहरी बल छ, सशस्त्र प्रहरी बलको उपस्थिति भए पश्चात सीमाका समस्याहरू धेरै समाधान भएर गएका छन् र बोर्डर लाइनमा जो सीमावर्ती क्षेत्रमा बस्ने हाम्रा जनताहरूले सुरक्षाको प्रत्याभूति गरेका छन्। नेपालमा पनि सीमाको सुरक्षा गर्ने एउटा फौज छ भन्ने एउटा सन्देश पनि गएको छ र हामी आफ्नो सीमालाई पूर्ण सुरक्षित तुल्याउन हामी भएको जनशक्ति र साधन स्रोत र सरकारको निर्देशन अनुसार हामी लागिरहेका छौँ।
जनशक्ति र साधन स्रोतको कुरा गर्नुभयो, सीमा सुरक्षा प्रभावकारी हुन नसक्नुमा जनस्रोतको पनि कमी हो?
सीमा सुरक्षा जस्तो एउटा गहन, एउटा जटिल विषय एउटा सुरक्षा निकायको उपस्थितिले मात्रै यो समाधान भइहाल्ने विषय हो भन्ने मलाई व्यक्तिगत तवरमा म त्यस्तो लाग्दैन। यसमा हामी सबै सम्बद्ध निकायहरू, जनताहरू सबैले यसमा
मैले सोधेँ कि यहाँलाई जनशक्तिको कमी हो कि होइन?
जनशक्ति, अब जनसङ्ख्या, भूगोल सबै आधारमा हेऱ्यो भने जनशक्तिको कमी महसुस हामीले गरेका छौँ। अब हाम्रो सीमा कस्तो छ, हाम्रो ओपन बोर्डर छ, हाम्रो भूगोल त्यस्तै छ, सबै ठाउँमा बाटोघाटोको सुविधा छैन। म्यानुअल्ली हामीले अब अन्य उपकरणबाट हामीले त्यसलाई चाहिँ मोनिटर गर्न त्यो उपकरणहरूको पनि पर्याप्तताहरू छैन, पर्याप्तता होइन, छँदै छैन। त्यसमा हामीले म्यानुअल्ली पैदल र भेहिकल गस्तीहरू मार्फत 24 आवर एउटा चाहिँ निगरानी गर्नको लागि जनशक्तिको अभाव महसुस हामीले गरेका छौँ।
तर जनशक्तिको अभाव भन्नुहुन्छ, तपाईँहरू हरेक जिल्लामा आफ्नो सङ्गठनलाई विस्तार गर्ने क्रममा हुनुहुन्छ। तपाईँहरूको प्राथमिक कार्य सीमा सुरक्षा हो, न कि विभिन्न जिल्लाहरूमा गणगुल्म स्थापना गर्नु। त्यता केन्द्रित गर्दा के हुन्थ्यो र?
विभिन्न जिम्मेवारीमध्ये एउटा सीमा सुरक्षाको जिम्मेवारी हो र त्यो सीमा सुरक्षामा मात्रै केन्द्रित गर्ने भन्ने त्यो नेपाल सरकारले दिने जिम्मेवारी हो।
खैर, यसमा तपाईँहरूले अझै बढी प्रभावकारी बनाउन सक्नुहोस् र आफ्नो जनशक्तिलाई बढाउनुहोस्। अब अर्को तपाईँहरूको जिम्मेवारी औद्योगिक सुरक्षाको जिम्मेवारी पाउनुभएको छ, के गर्दै हुनुहुन्छ? औद्योगिक सुरक्षालाई लिएर बढी चिन्ता र बढी मुद्दाहरू उठ्ने गरेको थियो, तपाईँहरूको प्रवेशपछि त्यहाँ समस्या के पाउनुभयो, समाधान के गर्नुभयो?
लामो समयदेखि नेपालको उद्योग व्यवसाय जो अर्थतन्त्रको मेरुदण्ड हो, त्यहाँ विभिन्न सुरक्षात्मक चुनौतीहरू, जटिलताहरूले उद्योग धन्दाहरू निर्बाध रूपमा सञ्चालन हुन नसकिरहेको अवस्था बारेमा हामी सबै जानकार छौँ र सोही सुरक्षात्मक चुनौतीलाई दृष्टिगत गरेर नेपाल सरकारले 2069 असोज 11 गते 2250 को जनशक्ति रहने गरी राजस्व, भन्सार तथा औद्योगिक सुरक्षाको जिम्मेवारी सशस्त्र प्रहरी बललाई सुम्पिएको छ। सोही अनुसार 2250 को चाहिँ हामीले नयाँ रिक्रुटमेन्ट पनि पुरा गरेर हामीले अहिले उनीहरूलाई तालिम सञ्चालन गरिरहेका छौँ। तर त्यो तालिमको जनशक्ति उत्पादन हुने र त्यो आउने होइन। हामीले जुन नेपाल सरकारले एउटा जुन क्याटेगोराइज गरेर अहिले हामी कसरी जान लागिरहेको छौँ भने जस्तो हाम्रो करिब हामीले विभिन्न ओर बाँडेका छौँ। अब पूर्वको विराटनगर इटहरी, मध्यको पथलैया बारा, त्यसै गरी काठमाडौँको औद्योगिक क्षेत्र र पोखरा, बुटवल, नेपालको धनगढी, त्यस्तै गरी
समस्या के रहेछ? औद्योगिक सुरक्षाका लागि समस्याहरू के रहेछ? त्यहाँ किन चाहिँ तपाईँहरूको माग भयो अथवा तपाईँहरूले के गर्दै हुनुहुन्छ अहिले त्यहाँ?
अहिले हामीले जनशक्तिहरू त्यहाँ डिप्लोय गरिरहेका छौँ र यो उद्योग व्यवसायलाई निर्बाध रूपमा सञ्चालन गर्न सुरक्षात्मक तवरले उद्योगहरू रुग्ण नबनुन्, त्यहाँ हडताल हुने, तालाबन्दी हुने, उद्योगले जुन लेभलमा प्रोडक्सन गर्नु पर्थ्यो, जुन एउटा व्यापार व्यवसाय सञ्चालन हुनुपर्थ्यो त्यो हुन नसकिरहेको अवस्थामा सशस्त्र प्रहरी बलको उपस्थिति भए पश्चात ती समस्यालाई समाधान गरेर उद्योग व्यवसायहरू एउटा निर्बाध रूपले सञ्चालन हुन् भन्ने हाम्रो ध्येय हो। सोही अनुसार हामीले ती औद्योगिक क्षेत्र, औद्योगिक करिडोरहरूमा आफ्नो जनशक्तिहरूलाई परिचालन गरिरहेका छौँ। हामीलाई एउटा अहिले हामीलाई समस्या के परिरहेको छ भने अब फौज बस्नको लागि कुनै जग्गा, कुनै आवासको पनि पर्मानेन्टली बस्नको लागि त्यसको एउटा पूर्वाधारको अपरिहार्यता रहन्छ। त्यसलाई पुरा गर्न हाम्रो फिल्ड लेभलमा जनशक्तिहरू खटिरहेका छन्। हाम्रो समन्वय स्थानीय FNCCI, उद्योग मन्त्रालय, अर्थ मन्त्रालयसँग हामीले समन्वय
म अब अर्को सन्दर्भमा जान चाहन्छु कि तपाईँहरू दैविक प्रकोप उद्धारमा केन्द्रित हुनुहुन्छ, त्यसै गरी भाइटल इन्स्टलेसनको सुरक्षामा पनि हुनुहुन्छ।
छौँ।
देशमा वन जङ्गलहरू तस्करी बढिरहेका छन्, त्यसमा बढी तपाईँहरू दैविक प्रकोपमा केही राम्रो गर्दै हुनुहुन्छ र अर्को वन जङ्गलको सुरक्षा पनि तपाईँहरूको जिम्मेवारीमा छ, त्यसमा चाहिँ तपाईँहरू असफल हुनुभएको जस्तो देखिन्छ, किनकि तस्करी बढेका छन्, तपाईँहरू त्यसमा केन्द्रित हुन सक्नु भएको छैन। तपाईँहरू काम पाएन भन्नुहुन्छ, तर त्यति धेरै काम छ कि देशमा 20-25वटा जिल्लामा घना जङ्गलहरू छन्, तिनीहरू दिनानुदिन विनाश भइरहेका छन्, तस्कर भइरहेका छन्, त्यसलाई रोक्न सक्नु भएको छैन हो?
होइन, वन जङ्गलको अब यो जिम्मेवार हामीले पहिलो त हामीले काम पुगेन, काम पाएका छैनौँ भनेर हामीले कहिल्यै भनेका छैनौँ। भएका कामलाई कसरी समय सापेक्ष राम्रोसँग जिम्मेवारी निर्वाह गर्ने र जनताको नजरमा आफ्नो फौजको छविलाई राम्रो गर्ने भन्नेमा हामी छौँ। र मेन त यो जुन वन जङ्गलको भन्नुभयो, वन जङ्गल विनाश भयो, शस्त्रले रोकेन, वन जङ्गलको हामी भन्दैनौँ, वन जङ्गलको जिम्मेवारी हामीलाई होइन, त्यसमा भएका चाहिँ के अरे अवैध गतिविधिहरू हाम्रो जिम्मामा पर्दैन भनेर म भन्दिनँ। देशमा हुने अवैध गतिविधिहरू सबै नेपालीको जिम्मामा पर्छ, त्यसलाई नियन्त्रण गर्ने जनसुरक्षा फौजको जिम्मामा त स्वतः परिहाल्छ। र त्यस्तो अवैध गतिविधि चाहे वन होस् चाहे अन्य गतिविधि हुन्, त्यसलाई नियन्त्रण गर्न हामी जहिले पनि तयार छौँ। सशस्त्र प्रहरी बलले त्यस्ता स्थानहरूमा जहाँ जहाँ हामी छौँ, जहाँ जहाँ हामी खटिन्छौँ, त्यहाँ त्यस्तो नहोस्। नेपालको वन सम्पदा, कुनै पनि सम्पदाहरू त्यसरी चाहिँ कसैले चाहिँ त्यसरी गर्न हत्याउन नपाओस्, त्यसबाट नाजायज फाइदा लिन नपाओस् भनेर हामी लागिरहेका छौँ। हामीले पक्राउ गरेका छौँ थुप्रै काठहरू, त्यस्ता मान्छेहरू, त्यसलाई हामीले सम्बन्धित निकाय आइदर नेपाल प्रहरी, वन कार्यालयहरूमा हामीले बुझाउँदै आएका छौँ। त्यसप्रति हामी पूर्ण संवेदनशील छौँ।
तैपनि नियन्त्रण चाहिँ भएको छैन।
होइन, अब पूर्ण नियन्त्रण भन्ने विषय हामी सबै लागेर हुने विषय हो। हामी सबै जनता, नागरिक समाज, सुरक्षा फौज, हामी सबैको जिम्मेवारी हो। हामी त्यसमा यदि हामीले पुरा गर्न सकेका
हामी करिब अन्त्यमा छौँ र एउटा तपाईँसँग बुझ्नै पर्ने र जान्नै पर्ने एउटा कुरा के छ भने पछिल्लो समय सशस्त्र प्रहरीले नेपाल प्रहरीसँग आफूलाई दाँच्दैछ, त्यही संरचनामा ढाल्दैछ र कतिपय मान्छेहरू यस्तो पनि भन्छन्, सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई कोक र पेप्सी जस्तो भन्छन्, टेस्ट एउटै छ, तर हुनुपर्थ्यो कि कोक र चिया जस्तो हुनुपर्थ्यो अन्तर्राष्ट्रिय प्र्याक्टिस हेर्ने हो भने।
बिल्कुल
किन नेपाल प्रहरीको सिको गर्दै हुनुहुन्छ, त्यही संरचनामा ढाल्दै हुनुहुन्छ आफूलाई?
बिल्कुल होइन। यो नेपाल प्रहरी को बारेमा म आफू पनि त्यही संस्थाबाट केही वर्ष बिताएर आएको भएर म जानकार छु। म त्यो संस्थाको बारेमा म भन्न चाहन्न। हामीलाई नेपाल सरकारले छुट्टै किसिमको कार्य प्रकृति, छुट्टै कार्य प्रकृतिको आधारमा यसलाई गठन गरेको हो। यसका आफ्नै जिम्मेवारीहरू छन्। एउटा रिजर्भ फौज हो।
त्यसो भए तपाईँहरू अपराध नियन्त्रणमा पनि हस्तक्षेप गर्दै हुनुहुन्छ, फ्रन्टलाइन एजेन्सीमा आउने प्रयास गर्दै हुनुहुन्छ।
होइन, यो बिल्कुल होइन। हामी अपराध नियन्त्रण गर्ने त हामी सबैको दायित्व हो। तर त्यो हामीले त्यो जुन त्यसमा हामीले कसकै हस्तक्षेप गरेका छैनौँ। हामीलाई आफूलाई दिएको जिम्मेवारी नै काफी छन् र देशमा शान्ति सुरक्षा अमन चैन कायम गर्न हामी सम्बद्ध सबै निकायसँग हातेमालो गर्न, समन्वय गर्न हामी जहिले पनि तयार छौँ। हाम्रो जिम्मेवारीहरू कुनैमा कुनै दुविधा छैन। हामीलाई आफूलाई दिएको जिम्मेवारी एउटा पूर्ण चाहिँ जवाबदेही तपाईँहरूले सम्पादन गर्ने मात्रै हामीलाई चाहिँ हामी त्यसमा खरो उत्रनको लागि हामी तयार छौँ।
एउटा द्वन्द्व देखिया छ नि, जहाँ नेपाल प्रहरी त्यहाँ सशस्त्र प्रहरी, पछि पछि अघि अघि पछि पछि, यो कस्तो एकले अर्काले विश्वास नगरे हो कि तपाईँहरू किन चाहिँ प्रहरी गएको ठाउँमा तपाईँहरू जानुहुन्छ, प्रहरी गएको ठाउँमा तपाईँहरू गएको ठाउँमा प्रहरी आइपुग्छ?
होइन, यो फौजी
तपाईँहरू संरचना पनि पछिल्लो समय त्यस्तै बनाउनु भएको छ। काठमाडौँमा एआइजी राख्नुभयो, प्रहरी अतिरिक्त महानिरीक्षक राख्नुभयो, जुन नेपाल प्रहरीले आयुक्त महानगरीय कन्सेप्ट बनाएको थियो त्यही कन्सेप्टमा आफूलाई ढाल्नुभयो र विमानस्थलमा प्रवेश गर्न चाहँदै हुनुहुन्छ।
सशस्त्र प्रहरी यो जुन एआइजीको जुन राख्ने एउटा कार्यालय राख्ने बित्तिकै यो उस्तै भयो भन्ने होइन। हामी जुन राखे पनि हाम्रो छुट्टै जिम्मेवारी छ, हाम्रो दायित्व छुट्टै छ। नेपाल सरकारले यसलाई थप गर्ने, विमानस्थलको बारेमा म भन्न चाहन्न, यसलाई कहाँ राख्ने, यसलाई कस्तो जिम्मेवारी दिने, सुरक्षाको थ्रेट कस्तो छ, त्यसमा कुन फौजलाई कसरी परिचालन गर्नुपर्छ भन्ने जिम्मेवारी नेपाल सरकारको हो। नेपाल सरकारले जुन जिम्मेवारीहरू हामीलाई सुम्पन्छ त्यसलाई
यो विषय निकै गहन छ। कोक र पेप्सी हो कि कोक र चिया हो भन्ने विषयमा पछि कुरा गर्नेछौँ, किनकि आज हामीसँग समय सकिसकेको छ। अन्त्यमा के भन्नुहुन्छ, खास गरी निर्वाचनमा केन्द्रित भएर?
आसन्न संविधान सभाको निर्वाचनलाई स्वतन्त्र भयरहित वातावरणमा सम्पन्न गर्ने नेपाल सरकारको जुन महाअभियान छ त्यसमा सुरक्षा फौजको अहम दायित्व हुन्छ। उक्त जिम्मेवारीलाई पुरा गर्न सशस्त्र प्रहरी बल आफ्नो जुन जुन स्थानमा छ, जुन जति नफरी छ त्यो सम्पूर्ण हामी जनशक्तिहरू पूर्ण योजनाबद्ध तवरले परिचालित भएर यसलाई सम्पन्न गर्न हामी तयार छौँ।
हस्, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो सशस्त्र प्रहरी बलका प्रवक्ता नारायण बाबु थापा र आज हामीले कुरा गऱ्यौँ निर्वाचन सुरक्षा र त्यस्तै गरी सशस्त्र प्रहरी बलको संरचनाका विषयमा र उसले गरेका कामहरूका विषयमा पनि कुराकानी गऱ्यौँ। आजको छ प्रश्न यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्कार।